दर्शक, यही कोठामा चाहिँ जुन 33 वर्षीय नृप साउदले जुन चाहिँ 17 वर्षीय याचना सेजवाललाई चाहिँ यहीँ चाहिँ चक्कु प्रहार गर्नुभएको थियो। यता साउनी हुन्छ, थोरै देखाइदिनु कहाँनिर थियो। तपाईँ आउँदा उहाँ कस्तो त्यो साइडमा हुनुहुन्थ्यो त्यहाँभित्र, तपाईँले त्यहाँबाट यहाँ बाहिर यहाँसम्म ल्याउनु भयो, यहीँ ल्याएर फेरि उसले चाहिँ घाँटी चेप्यो।
ऊ त्यहाँनिरै पल्टिएको थियो, ऊ त्यहाँ भुइँमुनिर। हजुर। हजुर।
यतिखेर हेर्नु, यही ठाउँमा चाहिँ उहाँहरू यो किचन कोठा हो यो होटलको, यहीँ चाहिँ काम गर्नुहुन्थ्यो होइन। यसैभित्र चाहिँ त्यो चक्कु चाहिँ अहिले प्रहरीले लैसक्यो होला सायद अहिले।
लैसक्यो।
अब यस्तो यहाँ चक्कु र तरकारी काट्ने चक्कु भित्र यसैभित्रै थियो,
सानो थियो चक्कु पनि, ठुलो यो चक्कु होइन, योभन्दा हल्का सानो छ चक्कु पनि।
सानो खालको चक्कु।
अब खुर्सानी काट्नेको चक्कु त भइहाल्यो।
पक्कै पनि दर्शक, अहिले चाहिँ दुःखद घटना घटेको छ। 17 वर्षीय याचना सेजवालको यतिखेर ज्यान गएको छ। यस विषयमा पक्कै पनि जुन हत्या गर्ने जुन मान्छे जुन चाहिँ 33 वर्षीय नृप साउद यतिखेर प्रहरीले चाहिँ नियन्त्रणमा लिइसकेको छ भने किन मार्यो भन्ने विषयमा चाहिँ यतिखेर चाहिँ खुल्न सकेको छैन। यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ आफ्नो अनुसन्धान गर्नेछ। र यो बाउनियामा हेर्नुहोस् त, एकदमै दुःखद घटना घटेको छ। भर्खरै उहाँले चाहिँ 15 दिन मात्रै भएको थियो यो होटल सञ्चालन गर्नुभएको। आफू यो घरबेटी नै हुनुहुन्छ, आफू यो राजधानी सेकुवा एन्ड मोमो सेन्टर भर्खरै मात्र भएको थियो। तर उहाँ चाहिँ पहिला होटलमा, पहिले यही ठाउँमा होटल थियो र पहिलादेखि काम गर्दै आइरहनु भएको थियो र यस्तो घटना घटेको छ भने चाहिँ हाम्रो समाजमा यस्ता घटना घटिरहेका छन्। अस्ति भर्खरै नेपालगञ्जमा पनि यस्तै होटलमा यसरी घटना घटेको छ। एकजना केटाले एकजना युवतीलाई यसरी चाहिँ मारेको थियो। त्यस्तै आज यो कैलालीको बर्देगोरिया गाउँपालिकाको यो राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा पनि आज त्यस्तै बिहान 10 बजे 33 वर्षीय नृप साउदले चाहिँ 17 वर्षीय याचना सेतुलाई चाहिँ घाँटीमा चाहिँ चक्कु प्रहार गरेर चाहिँ उनको चाहिँ हत्या भएको छ। हामीले चाहिँ होटलको सञ्चालक साउनीसँग केही कुरा गरेका छौँ भने यस विषयमा पनि प्रहरीले चाहिँ अनुसन्धान गर्यो र यस्ता खालका घटना घटाउने आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजायको माग गर्दै अहिलेबाट म बिदा हुन्छु। नमस्ते।